गाडी आफै चल्यो, आफै चल्यो।
शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ भनेर बारम्बार मिडियाहरूमा भनिरहँदा पनि आज अश्रु ग्यास प्रहार भएको छ। हाम्रो तर्फबाट कुनै पनि ऊ भएको छैन, गल्ती भएको छैन।
यो सरकारको हिम्मत छ भने अहिले प्रचण्डको कार्यक्रममा गएर यसरी गर्न सक्छ?
यो
सक्छ?
खास गरी राष्ट्रवादीहरूको, यो राजावादीहरूको यो आन्दोलन असफल बनाउनको लागि यो गणतन्त्रीहरूले गरेको यो षड्यन्त्र हो।
यो प्रश्न। यदि हाम्रो कार्यक्रम अवैधानिक हो भने, हाम्रो कार्यक्रम अवैधानिक हो भने प्रचण्डको कार्यक्रम पनि अवैधानिक हो, उसलाई पनि यसै गरी हान्न सक्ने हिम्मत छ?
सक्छौ भने मैदानमा आऊ न। हजुर,
यो अहिले हामीलाई अलिकति थाहा भइसकेको छैन।
त्यो चाहिँ हामीलाई अहिलेसम्म खबर आइसकेको छैन।
भर्खर एउटा साथीहरूले घरबाटै
आधिकारिक रूपमा आएपछि अब न्युजमा आइहाल्छ।
पक्राउ पर्नु भन्ने हामीले सुनेका छौँ।
नेपाली जनता माओवादी केटा छतमा बसेर, घरको छतमा बसेर टियर ग्यास लिएर बम लिएर आएको छ।
प्रचण्डको कार्यक्रममा हान्न सक्ने यसको हिम्मत छ? यो गृहमन्त्रीको हिम्मत छ? शान्तिपूर्ण आन्दोलनमा, शान्तिपूर्ण हामीले कार्यक्रम भइरहेको ठाउँमा उत्तेजित गराउने तरिकाले, सुनियोजित तरिकाले हामीमाथि अहिले अश्रु ग्यास प्रहार भइरहेको छ, प्रहार भइरहेको छ, दमन भइरहेको छ। यो दमन अहिले गएर भृकुटी मण्डपमा 17,000 ज्यान मारा प्रचण्डको कार्यक्रममा गएर हान्न सक्ने हिम्मत छ? सक्छ यसले? त्यसकारण सबै नेपालीहरू जागौँ, जागौँ।
त्यो प्रहरीले तपाईँहरूमाथि अश्रु ग्यास चाहिँ किन प्रहार गर्यो?
अब
निषेधित क्षेत्र तोड्नु भएको थियो कि केही घटना घट्नु भएको थियो?
निषेधित क्षेत्र छैन, हामीले कहीँ कुनै निषेधित क्षेत्र तोडेका छैनौँ। हामी शान्तिपूर्ण रूपमा प्रदर्शनमा आएको।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले चाहिँ अश्रु ग्यास हान्नुपर्ने कारण के रहन्छ?
उत्तेजित गराउने हो, प्रहरीको काम उत्तेजित गराउने हो। हामीलाई उत्तेजित गराउन खोजिरहेछ। सुनियोजित षड्यन्त्र छ यहाँ।
भनेपछि तपाईँहरूको आन्दोलन भड्काउनको लागि
भड्काउनलाई प्रहरीकै हात हो। दुई चारजना परिचालन गरेर आन्दोलन भड्काउन खोजिरहेको।
हामीले।
के भयो तपाईँलाई? घाइते हुनुभयो हो?
अश्रु ग्यास
के तपाईँहरूमाथि अचानक अश्रु ग्यास प्रहार चाहिँ कसरी भयो?
कार्यक्रम हुँदा हुँदै यिनीहरूले बिचमा बिथोल्नको लागि यिनीहरूले अश्रु ग्यास हालेर तितर बितर पारेको छ। साथी हो, हामी एकजुट हुनुपर्छ। यसरी तितर बितर भयो भने हामी यो लडाइँ लड्न सक्दैनौँ। त्यसैले एकजुट भएर यिनीहरूको अश्रु ग्यासबाट गोली थाप्न तयार हुनुपर्छ। मातृभूमिको लागि हामी गोली खान तयार हुनुपर्छ साथी हो। अब भाषण होइन, शासन गर्ने बेला आयो।
के हो दाइ, भर्खरै दुर्गा प्रसाई पक्राउ पर्नुभयो भन्ने खबर आयो, के हुँदैछ यहाँ?
यो तपाईँहरूले देखिहाल्नुभयो, आउँदा आउँदैखेरि यिनीहरू डराएर असुर ग्यासहरू छरेको भनेको मतलब यिनीहरूको मुटुमा ढाङ्ग्रो कामिसकेको छ। के
बाहिर हल्ला अहिले चाहिँ यहाँको कमान्डर दुर्गा प्रसाई पक्राउ पर्नुभयो भन्ने छ, के छ?
यथार्थ जानकारी आएको छैन, तर उहाँलाई यहाँ आउनुबाट रोकावट गरेको हो र भर्खरै असुर ग्यास पनि प्रहार भएको
अश्रु ग्यास हान्ने दुर्गा प्रसाईलाई कार्यक्रम स्थलमा आउन रोकिएको छ।
हो।
केही प्रहार चाहिँ अहिले गणतन्त्रवादीहरूको नि आन्दोलन छ, त्यसमा चाहिँ यस्ता किसिमका क्रियाकलापहरू भइरहेको छ कि केही जानकारी पाउनु भएको छ?
त्यो चाहिँ के भइरहेको थियो, एकतिर गणतन्त्रवादीहरू एउटा सानो झुन्ड जसले चाहिँ यहाँ पनि घुसपेट गर्नलाई पठाइराखेका छन्, त्यो प्रत्यक्ष हामीलाई जानकारी पनि छ, जानकारी आइरहेको छ।
हजुर हजुर। फेरि प्रहरीले त त्यत्तिकै अश्रु ग्यास त किन गर्यो फाल्यो होला र तपाईँहरूले केही उच्छृङ्खल गतिविधिहरू गर्नुभएको थियो होला नि त।
र के तपाईँहरूले प्रत्यक्ष देखिहाल्नु भएको थियो त दुर्गा प्रसाई
हजुर। नियोजित रूपमा यो तपाईँहरूको आन्दोलनलाई बिथोल्न मात्रै यो प्रयास।
हो, यथार्थ त्यही हो। शक्ति उहाँहरूसँग छ अहिले, राज्यका सञ्चालकहरू उहाँ नै हो। त्यसैले उहाँ
अहिले गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीलाई के भन्ने, मुर्दाबाद भन्न चाहन्छु। त्योभन्दा ठुलो अरू केही छ भनाइ? यस्ता नालायक गृहमन्त्री एउटा जनताले सर्वसाधारणले आफ्नो आवाज उठाउँदाखेरि असुर ग्यास हान्ने र मानिसलाई चाहिँ एउटा कार्यक्रम स्थलमा जानहरूलाई रोकावट गर्ने भनेको चाहिँ कहाँसम्मको प्रजातन्त्र रहेछ? यही हो गणतन्त्र। यसैका लागि 17,000ले बलिदान दिएका हुन्, यसैका लागि गणतन्त्र ल्याएको हो। यो प्रश्न म उहाँहरूलाई नै सोध्न चाहन्छु। धन्यवाद।
अब म हेलो हेलो, कोही तर्सेर नभन्नु। अब यो आन्दोलनको मुभमेन्ट हो, सडकमा जाउँ। साथीहरू घाइते भए, यहाँ भाषण गरेर होइन, हामी एसएलआर एसएमजी बोकेर यो नेताहरूलाई लखेट्नको निमित्त अब सडकमा जाउँ। केही फरक पर्दैन, अब सडकमा जाउँ।
यहाँ भाषण गर्ने होइन, यो बन्द, यो बन्द।
हामी आँसु ग्यास होइन।
नेपाली जनताले अब जाग्ने बेला भइसक्यो, जनता जागिसके।
हावाले आएको यता हान्ने अरे। लास्टै बिरुवा पक्राउ गरेको दुर्गा प्रसाई पक्राउ गरेर यहाँनिर यता लिउँ न, यता यो विजयको लिउँ न, ऊ खतरा बोल्छ, उहाँ खतरा बोल्छ नि।
आज कुनै हालतमा ढलाउनु पर्छ साथी हो।
कहाँ गयो मनोजे? मनोजे कहाँ गयो?
त्यतिखेर हामी उता जाउँ क्या भने उसतिर जानुपर्छ।
कहाँ हुन्छ उयो चोर
एउटा मास्क किन यार उता गर्छु।
सरकार मुर्दाबाद।
हामीलाई असुर ग्यास हाने यसरी अहिले भृकुटीमा भइरहेको।
तपाईँले